दर्शकवृन्द नमस्कार। हामी यति बेला शुद्धोदन अनलाइन खबर लिएर उपस्थित भएका छौँ र हामी साथसाथै मेचीकाली दैनिक र एबी नेपाल पनि हामीसँग संयुक्त रूपमा उपस्थित हुनुहुन्छ। यहाँ अस्ति मात्र भएको असोज 2 गते वार्ड नम्बर 2 शुद्धोदन गाउँपालिकामा घटेको घटना हत्यामा जुन हत्या भएको छ त्यसको आज अन्त्येष्टि असोज 2 गते वार्ड नम्बर 2 शुद्धोदन गाउँपालिकामा घटेको घटना जुन हत्या भएको छ त्यसको आज अन्त्येष्टि हुन गइरहेको छ र अन्त्येष्टि बुटवल उपमहानगरपालिका 15मा मुक्तिनाथ घाटमा भएको छ र केही विवरणहरू थप विवरणहरू हामी तपाईँ माझ ल्याउनका लागि हामी यहाँ उपस्थित। हामी यति बेला मृतकको दुईजना दिदीहरू हुनुहुन्छ, उहाँसँग केही सम्पर्कमा आएका छौँ र उहाँसँग केही सोधपुछ गर्नेछौँ। हाम्रो मृतकको ठुलो दिदी हुनुहुन्छ सीता कुमार दिदी हुनुहुन्छ र उहाँको अर्को छाया कुमार दिदी हुनुहुन्छ, उहाँसँग केही सोधपुछ गर्नेछौँ।
सीता कुँवर।
दिदी, केही भन्नु छ यसबारे तपाईँलाई? आज बिहान जानुभएको थियो हजुर डिएसपी कार्यालयमा, इलाका कार्यालयमा, उहाँले के जानकारी दिनुभयो?
हामीलाई त त्यो के दिने भने अरे भन्छ, हामीलाई त हिजो साँझ खबर आएको थियो
आजको अब
हजुर
के अरे इलाका प्रहरी कार्यालय बुटवलबाट, अनि तपाईँ जाहेरी दिन भोलि बिहान 8 बजे आइपुग्नु भनेर भन्नुभएको थियो।
हजुर हजुर
अनि हामी 8 बजे पुग्यौँ।
हजुर।
पुगेपछि हामी जाहेरी दियौँ हामीले। अनि हामीले आफ्नो सद्गत गर्नको लागि आफ्नो भाइको लासलाई यहाँ घाटतर्फ लिएर भर्खरै मात्र यहाँ आएका छौँ।
खासै हामीले आज त्यो जाहेरीको क्रममा के त्यसको नाम के थियो अरे अपराधीको?
अपराधीको नाम चाहिँ राकेश चौधरी सुन्डे हो त्यो भन्ने नाम।
राकेश चौधरी सुन्डी भन्ने व्यक्तिले अब त्यहाँ हामीले बुझेअनुसार पुलिसको माध्यमबाट बुझेअनुसार 14-15 जनाले त्यो अहिले त्यो नयाँ भवन सिएलसी बन्दैछ नि त्यहाँ, त्यही भवनमा अब यो नसा होइन रक्सीहरू लागु पदार्थहरू के के खाए होइन, पुलिसको जानकारी अनुसार खाइसकेपछि अनि एक एक ग्रुप गर्दै 2-3 ग्रुप निस्कियो अरे। अनि यो लास्ट ग्रुप हो कि यस्तै तेस्रो ग्रुपमा यो र त्यो यसले भन्यो अरे कि मलाई घरमा पुऱ्याइदेऊ होइन, म घरमा जान्छु भन्दाखेरि त्यो सुन्डी भन्ने जुन अहिले त्यसले हत्या कबुल गरेछ, मैले अपराध गरेको भनेर त्यो व्यक्तिले साइकलमा राखेर म तँलाई घर छोडिदिन्छु भनेर लिएर गएर रहेछ।
तेस्रो ग्रुप मध्येको यो हो अरे।
अब गइसकेपछि त्यही खेतको फाँटमा लगेर त्यही धारिलो हतियारले हानेर मैले मारेको हो, मैले मारेको भनेर उसले हत्या कबुल गरेछ।
भन्नाले पुलिसको अगाडि उसले आफूले मात्र मारेको, अरू साथीहरू यसमा संलग्न छैनन् भन्ने कुरा।
अरू हामीले सोध्यौँ होइन, हामीसँग त उसले प्रत्यक्ष त्योसँग त हामीलाई देखाउनु भएन।
हजुर हजुर।
पुलिसको जानकारी अनुसार हामीले त्यहाँ सुनेको एकजनाले मात्रै उसले मात्रै कबुली राखेको छ, अझै हामीले केरकार गर्दैछौँ भन्ने कुरा भन्नुभयो कि।
अनि पोस्टमार्टमको रिपोर्ट आयो?
पोस्टमार्टमको रिपोर्ट अझै आएको छैन।
पोस्टमार्टमको रिपोर्ट आएको छैन,
आएको छैन।
पोस्टमार्टमको रिपोर्टको बारेमा केही कुनै प्रकारको जानकारी हामीसँग छैन।
हामीले पोस्टमार्टमको बारेमा जानकारी सोद्धाखेरि अब त्यहाँ भने कि तपाईँहरूले पाउनुहुन्न, हामीले प्रहरीलाई दिने हो भन्ने किसिमको कुरा गरे कि।
आएको छ
अब त्यो पोस्टमार्टम रिपोर्ट अब
हस्पिटलबाट त्यस्तो खालको जानकारी पाइयो प्रहरी।
हामीले नपाएर होइन, अब त्यो प्रहरीले
यस विषयमा फेरि हाम्रो प्रहरीतिरबाट अरू अनुसन्धान कहाँसम्म पुग्यो, कसो छ भन्ने खालि त्यो एकजना मात्रै हाम्रो।
हामीलाई कुनै जानकारी नै गराउनु भएन आज होइन।
अनि हामीले एकजनाले मात्रै यो सम्भव छैन हत्या गर्नलाई होइन भनेर।
हामीले त्यही भनेर हामीले
तपाईँहरूको कस्तो लाग्छ आफ्नो अनुमान होइन? अब आफ्नो भाइ सधैँ हिँडिराख्ने साथीहरूसँग होइन, सधैँ देखिरहेको को को साथीहरू हुन सक्छन्, सधैँ साँझ हजुर हुनुहुन्थ्यो कि नै घर त्यति बेला त्यो दिन होइन? हाम्रो शुक्रबार 1 गते होइन, बिहिबार 1 गते विश्वकर्मा पूजा पनि थियो, त्यो दिन भाइ कता थिए, के गरिरहेको थिए, को कोसँग हिँडिरहेको थिए भन्ने कुरा जानकारी होला कि नहोला हजुरहरूसँग?
अब हामी त भैरवा थियौँ, म बहिनीको घर गएको ठ्याक्कै एक हप्तामा म त्यो घटना सुनेर म यहाँ आएँ।
त्यस्तो कोसँग हिँडेको थियो भनेर ठ्याक्कै यकिन गरेर मैले चाहिँ भन्न सकिनँ होइन।
हजुर, पहिला त्यो भाइको अरू कोहीसँग लडाइँ अथवा रिसिबी केही थियो कि?
टिसिपीहरू त यसले अब यो
त्यतातिरको त मैले थाहा छैन। यहाँ गाउँमा त अब अलिकति हाम्रो भाइ पनि
काम चाहिँ के गर्थे भाइले?
काम चाहिँ चालक हो, माइक्रो चलाउने।
हजुर, गाडी चालक। हजुर,
हजुर,
भनेपछि गाउँमा अब केटाहरूसँग यता
गाउँमा अब सबैसँग राम्रै व्यवहार छ, तपाईँहरूको भाइको राम्रो छ, घर परिवारलाई मात्रै अलिकति गरेको होला, राम्रो छ भाइ, सबैले राम्रै भन्थे कि त्यसलाई।
गाउँमा त यसको त
भनेपछि हजुरको अब विचारमा अब भाइले अब न्याय त हुनै पर्यो, हामीले पनि अब सकेसम्म दबाब गर्छौँ प्रशासनलाई, हजुरहरूले पनि अब
न्याय त पाउनै पर्यो।
नै यसको हामीले त अब अपराध त भइसक्यो होइन र अपराध भइसकेपछि अब हामी त पीडित पक्ष हो, हामीले अब न्याय पाउन पर्यो कि।
सकेसम्म हामीलाई हेल्प गर्नु पर्यो होइन? हजुर हजुर,
अब एकजनाले मात्रै अहिले कबुलेछ, यसमा हुनसक्छ अब 14-15 जनाको जब ग्रुपले खाएको थिए, एक्लै त हाम्रो विचारमा भन्दाखेरि यो पनि अलि बलियै थियो कि, एक्लैले त यसलाई त्यसरी चाहिँ नि मार्न अलिक गाह्रै जस्तो हामीलाई लाग्छ।
एकदम।
किनभने यो गतिविधि होइन गाउँघरमा पनि कहिलेकाहीँ हुँदाखेरि एक दुईजनाले त यो फाल्न सक्ने बलियै मान्छे हो। अब जुन यो अहिले यो सुन्डी भन्ने केटा उमेरको हिसाबबाट पनि मेरो भाइभन्दा 10 वर्ष सानो छ कि, बल्ल 22 वर्षको केटा। त्यसको मैले आज हेरेँ त्यहीँ अगाडि
सुन्डी भन्ने केटा चाहिँ कहाँको हो?
यो त्यही खडवा बनकाइकै हो,
यो हजुर शुद्धधन गाउँपालिका 2 त्यहीँकै जहाँ घटना
खडबन्गीको। भनेपछि त्यो दिन राति चाहिँ सँगै यिनीहरू सँगै भएर भेला भएर।
सँगै भएर खाएर यसलाई चाहिँ मेरो भाइले भन्यो कि मलाई घर छोडिदेऊ, त्यही घर छोड्ने जाने क्रममा अब यसले चाहिँ खेतको फाँटतिर लगेर अब यो अपराध गर्यो।
हजुर,
अपराध गरेछ कि
सुन्डी चाहिँ हाम्रो कुन थरको के कासो उपनाम?
सुन्डे भन्ने त्यसको उपनाम
उपनाम सुन्डे, वास्तविक नाम
उसको वास्तविक नाम खुल्याएको छैन?
राकेश चौधरी।
राकेश चौधरी सुन्डी,
राकेश चौधरी।
सुन्डी होइन क्या, सुन्डे हो के भन्छ।
सुन्डे
सुन्डे उपनाम सुन्डे, वास्तविक नाम राकेश चौधरी।
राकेश चौधरी हजुर
हजुर
पुलिसले अहिले खुलाएको हजुरहरूसँग बिहान
हजुर,
हजुर राकेश चौधरी सुन्डे भनेरै खुला आएको त्यसको नाम।
खुलाएको छ, इलाका प्रहरी कार्यालयमै खुलाएको छ।
हजुर हजुर।
खुलाएको छ।
उसले आफै कबुल गरेको छ?
अब
हाम्रो सामु त त्यो हत्यारालाई त ल्याउनु भएन, उहाँहरूको त्यस्तो खालको
ल्याउनु भएन।
प्रहरीको जानकारी अनुसार कि मैले एक्लै गरेको यो हत्या होइन
प्रतिवेदन पनि त्यस्तो रहेछ।
हजुर,
भनेर उसले त्यसरी जानकारी गराएको छ अरे कि प्रशासनमा।
भनेपछि यहाँबाट लगेपछि सोधपुछ गर्दा उसले आफै आफू एकलले हत्या गर्यो भनेर आफूले कबुल गरेको छ प्रहरी सामु।
हजुर हजुर आफूले कबुल गरेको। हजुर।
अब अन्तमा भने अब तपाईँहरूको इच्छा के छ होइन? अब के कारबाही हुन पर्यो आफ्नो भाइप्रति? अब पीडित पक्ष हुनुहुन्छ होइन, अब केही न केही चाहनुहुन्छ होला नि प्रशासनबाट, सरकारबाट?
अब हामीले चाहने भनेको त हाम्रो चाहिने कानुनमा मृत्युदण्डसम्म अहिलेसम्म मृत्युदण्ड दिनपर्छ भन्ने कुनै पनि कानुन छैन यसरी होइन र कसैलाई अपराध गरेर मार्न पनि पाइँदैन, कानुनै बनेकै छैन।
हजुर सही।
अब त्यस कारणले गर्दाखेरि यो घटना त घट्यो, हामी पीडित पक्ष त हो होइन, हामीलाई उचित न्याय चाहियो कि हाम्रो उचित तरिकाले कानुन बमोजिमको दोषीले सजाय पाउन पर्यो, निष्पक्ष छानबिन गर्न पर्यो यसमा होइन, कतिजना संलग्न छन्, के के को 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 हात छ, निष्पक्ष छानबिन गरेर होइन उचित प्रकारले दोषीलाई कारवाही गर्ने र हामीलाई उचित किसिमको न्याय दिन पर्यो, त्यही छ हाम्रो भनाइ।
उचित न्याय कानुनले भ्याएसम्मको अब त्यस उसलाई हत्यारालाई कारबाही हुनु पर्यो। एउटा मात्रै फेरि सम्भव छैन, एउटाले मात्रै हत्या गरे जस्तो त्यो छैन के प्रकृति हेर्दाखेरि।
ल ठिक छ। तपाईँहरूलाई अब तपाईँहरूले केही कुरा थाहा पाउनुभयो भने विगतका समयमा, अब आउने समयमा पनि हामीलाई केही हामीबाट केही सहयोग चाहिएको छ भने अथवा आफूले केही कुराहरू थाहा पाउनुभएको छ भने हामीसँग भन्न सक्नुहुन्छ।
हजुर हजुर।
हामी सकेसम्म सँगै मिलेर यसको कुरा यो कुरालाई प्रशासनसम्म पुगाएर यसको निचोड निकाल्ने नै छौँ। हस् त, धन्यवाद हजुरहरूलाई।
धन्यवाद।